नवलपरासीका केरा किसानहरूले व्यवसायीहरूले भारतीय केरा आयात गरी बिक्री गरेपछि आफूहरूले बजार नपाएको बताएका छन्। उनीहरूले मंगलबार भारतीय केरालाई नेपाली बजारमा रोक लगाउनु पर्ने भन्दै भैरहवा भन्सार, जिल्ला प्रशासन कार्यालय रूपन्देही, जिल्ला प्रशासन नवलपरासी र कृषि विकास मन्त्रालयमा ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीहरूले फलफूल क्वारेन्टाइन जाँच नगरिकन भारतीय केरा भित्र्याएकोले नेपाली बजारमा नेपाली केरा भन्दा आधा रुपैयाँमा भारतीय केरा पाउन थालिएको केरा व्यवसायीले बताएका छन्। एक महिना अघि 40 रुपैयाँ प्रति दर्जनमा बिक्री गर्दै आएको नेपाली केरा अहिले 25 रुपैयाँमा बिक्री गर्नु परेको छ। भारतीय केरा नेपाली केरा भन्दा 10 रुपैयाँ सस्तो पर्ने भएकाले नवलपरासीका व्यावसायिक केरा खेती गर्ने 1500 घर परिवार मर्कामा परेको किसानहरूले बताएका छन्।
यदि यह कंडीशन रही, नेपाल सरकार हमनी के यदि ई केरा के बाजार व्यवस्थापन नहीं करी तो हमनी के क्षेत्र के जनता के मनोबल गिर जाई।
नवलपरासीमा कुल 790 हेक्टर क्षेत्रफलमा व्यावसायिक केरा खेती गरिएको छ। यस वर्ष 14,000 मेट्रिक टन भन्दा बढी केरा उत्पादन हुने अनुमान गरिएको छ। तर बाढीले केरामा क्षति पुर्याएपछि केरा उत्पादन घट्ने कृषकहरूले बताएका छन्। यसै बेला भारतीय केरा नेपाली बजारमा पाउन थालेपछि व्यवसायीहरूले नेपाली केरा खरिद गर्न छाडेको किसानहरूले बताएका छन्।
हाम्रो यहाँ केरा उत्पादन गर्दाखेरि लागत मूल्य चाहिँ बढी पर्न जान्छ। त्यो लागत मूल्यसित हामी कम्पिटिसन गर्न सकिरहेका छैनौँ। भारतीय केरा नेपालमा आउँदाखेरि जुन चाहिँ मूल्याङ्कन भएर ट्याक्स लाग्छ, त्यो मूल्याङ्कन पनि अति न्यून भएको कारणले गर्दाखेरि हाम्रो मार्केटसित तालमेल खाएन। हामीले चाहिँ हाम्रो केराहरू बेच्ने बजार हाम्रो लागि बनेन। खास समस्या भनेको त्यो हो।
नवलपरासीका गुठी पर्सौनी, पक्ली हवा, जमुनिया, गुठी सूर्यपुरा, कुडिया र भित्री मधेसका काबासोती, नारायणी, चोरमारा लगायतका क्षेत्रमा टिसु कल्चर, G9, robusta, हरिछाल, भीम प्लस, मालभोग, विलियम हाइब्रिड लगायतका केरा उत्पादन हुँदै आएको छ। नारायणघाट, बुटवल, भैरहवा, पोखरा, काठमाडौँ, मुगलिङ नेपाली केराको मुख्य बजार हो। तर अहिले यी सबै ठाउँमा भारतीय केरा पाउन थालेपछि किसानहरू मर्कामा परेका हुन्।